बोल्ने भाषा भनेको अनुसन्धान हो नि त। उहाँमाथि हामीले अनुसन्धान गर्नुपर्ने आवश्यक भएकोले पक्राउ पुर्जी गर्यो भनेर पक्राउ पुर्जी जारी गरेको छ। त्यो आलफा चाहिँ उहाँलाई अब गर्ने भनेको अनुसन्धान जस्तै देखिन्छ। अनि अनुसन्धान भनेको कुरा गर्नुपर्ने केही पनि छैन, यो त त्यत्तिकै राख्ने हो, अनुसन्धान हुँदैछ भन्ने हो। जनताको के अरे आँखामा छारो हान्नु पर्यो, कानमा छारो हान्नै पर्यो, के गर्दैछ पुलिसले अहिलेसम्म त्यत्तिकै थुन्यो भन्ने भन्दाखेरि त भोलि जनता ओह्रेर आउँछ। अनि अनुसन्धानको लागि भनेर पक्रेको हो, अनुसन्धान हुँदैछ भनेपछि त जनता आउने भएन। त्यही हिसाबले चाहिँ अहिले आशिका तामाङलाई त्यत्तिकै हिरासतमा मानव अधिकार हनन गरेर राखिरहेको छ। यो जुन कुराहरू उठाइरहनु भएको छ, जुन इस्युहरू उठाइरहनु भएको छ, जनताको आवाजहरू बुलन्द गर्ने, जनतालाई सचेतना गराउने, जागरण गराउने कामहरू गर्नुपर्छ। यस्तो कुरा नहोस् भनेको निमित्त चाहिँ उनीहरू लागि परिरहेको छ। यो जनताको आवाजलाई नै निर्मूल पार्न र दमन गर्न, शोषण गर्नको लागि नै यो आशिका तामाङलाई थुनिएको हो। यही कारणले गर्दा उनीहरूले त जति सक्छ त्यतिसम्म चाहिँ थुन्ने, जति सक्छ उनीहरूको समशक्तिले भ्याउँछ, बल ताकतले भ्याउँछ, कानुनले भ्याउँछ, सिस्टमले भ्याउँछ, त्यति चाहिँ गर्छ। क्याप्चर गरिसकेको छ,
आशिका तामाङको दुईटै मोबाइल हिरासतमा क्याप्चरमा गरिसकेको छ, होइन?
हिरासतमा क्याप्चरमा राखेको छ। त्यही कारणले गर्दा अहिले जुन बच्चालाई चाहिँ एउटा गाह्रो फिल चाहिँ भइरहेको छ। अर्को कुरो चाहिँ के हो भनेदेखि जुनैसुकै व्यक्तिको बच्चा भन्ने बित्तिकै जुन आमा बाउ भए जस्तो चाहिँ हुँदैन। बुवा विदेशमा, आमा फेरि यता थुनामा हुँदाखेरि बच्चाले जुन प्रकारले पाउनुपर्ने स्याहार सुसार हुन्छ त्यो कुरो चाहिँ आमा बाउले जति राम्रो दिन्छ त्यति चाहिँ हुन जस्तो चाहिँ कहीँ पनि लाग्दैन। त्यही कारणले गर्दा बच्चाहरूलाई अलिक गाह्रो चाहिँ परिरहेको जस्तो लाग्छ। दिदीलाई पनि धेरै बच्चाहरूको याद आउने, बच्चाहरूसँग के भयो कसो भयो होला भन्ने चाहिँ मनमा लागिरहेको हुनसक्छ। त्यो चाहिँ।
एलिजर तामाङ सर, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
होइन, तपाईँको बहिनी आशिका तामाङलाई फेरि म्याद थपेर 5 दिन राख्नुभयो त्यहाँ प्रहरी प्रशासनले हिरासतमा।
हजुर, हजुर, हजुर,
अब उहाँको यो बच्चाको बिचल्ली देख्दाखेरि मनै कटक्क भयो सर अलिकति।
हजुर।
अब जसरी उहाँलाई भक्तपुरमा पनि फेरि मुद्दा लाग्यो भन्ने कुराहरू पो आइरहेको छ, यो कसरी के हो सर, सत्य हो?
उहाँलाई जुन गौशाला प्रहरीले त्यहाँ थुनामा राखिसकेपछि त्यहाँदेखि गौशाला प्रहरीलाई एउटा कुरो के भइदियो भनेदेखि उनीहरूलाई इभिडेन्स चाहियो, त्यो मान्छे त्यति थुनेर राख्नु त भएन। त्यसको इभिडेन्स बटुल्नुको निमित्त त्यहाँको प्रहरी प्रशासनले के अरे भक्तपुरमा पनि केही व्यक्तिहरूलाई के अरे खडा गराएर अनि नक्कली निवेदक खडा गराएर चाहिँ त्यहाँ चाहिँ अनुसन्धान गर्नु पर्यो भन्ने हिसाबले चाहिँ त्यहाँ फेरि लगिएको कुरा चाहिँ छ। तर हाम्रो लागि चाहिँ यो एकदम राम्रो पक्ष पनि हो, किनभनेदेखि धेरै ठाउँबाट कहाँ कहाँबाट गर्नुपर्नेहरू छन् नि, सबै एकैचोटि सकिन्छ। त्यो चाहिँ हाम्रो लागि राम्रो पक्ष हो जस्तो लाग्छ।
होइन, आशिका तामाङलाई यसरी अपराधी, ठुलो अपराधी नै जस्तो गरी पो म्याद थप्दै राख्दै फेरि मुद्दा थप्दै, जसरी रवि लामिछानेलाई अहिले 5 ठाउँमा मुद्दा थप्दै राख्दै हिरासत राख्न खोज्दै जसरी थुनछेक बहस गर्दै गरिरहेका छन् नि, यो आशिका तामाङलाई किन यसो गरे सर?
हजुर,
उहाँ त अपराधी त होइन जस्तो देखिन्छ त।
यो हो प्रतिशोध साट्नको निमित्त हो एउटा कुरो। एउटा कुरो प्रतिशोध साट्नको निमित्त अब पुलिस प्रशासनले आफ्नो शक्तिले आफ्नो बलबुद्धि जति पनि छ, सामदाम दण्ड भेद छ, त्यो सबै लाउँछ। त्यो लगाइकन आशिका तामाङले जुन कुराहरू उठाइरहनु भएको छ, जुन इस्युहरू उठाइरहनु भएको छ, जनताको आवाजहरू बुलन्द गर्ने, जनतालाई सचेतना गराउने, जागरण गराउने कामहरू गर्नुपर्छ। यस्तो कुरा नहोस् भनेको निमित्त चाहिँ उनीहरू लागि परिरहेको छ। यो जनताको आवाजलाई नै निर्मूल पार्न र दमन गर्न, शोषण गर्नको लागि नै यो आशिका तामाङलाई थुनिएको हो। यही कारणले गर्दा उनीहरूले त जति सक्छ त्यतिसम्म चाहिँ थुन्ने, जति सक्छ उनीहरूको समशक्तिले भ्याउँछ, बल ताकतले भ्याउँछ, कानुनले भ्याउँछ, सिस्टमले भ्याउँछ, त्यति चाहिँ गर्छ। त्यो गर्नको निमित्त यो कार्यहरू गरे हो खास।
होइन, मेयर हर्क साम्पाङले पनि आशिका तामाङको विषयलाई लिएर बोल्नुभयो।
हजुर, हजुर,
उहाँले के भन्नुभयो भने जनताको पक्षबाट यसरी बोल्ने मान्छेलाई नथुन्नु पर्ने हो सरकारले, यो किन थुनियो भनेर उहाँले पनि अलिकति आवाज उठाउनुभयो।
हजुर, हजुर, हजुर,
यो विषयलाई अलिकति बाहिर भित्रै नै राखियो, बाहिर लाइटमा त्यति ल्याइएन। तर यो बच्चाहरूको बिहा बेहाल अवस्था छ भन्ने कुराहरू आइरहेको छ, यो के सत्य हो?
हजुर। होइन, उहाँसँगको सहकर्मी केही व्यक्तिले उहाँको जुन फेसबुक वालमा लेख्नु भएको छ, उहाँले अनुमति दिएर लेखेको जस्तो मलाई लागिरहेको छ।
उहाँसँग एकजना जो दिदी हिँड्नुहुन्थ्यो उहाँले स्ट्याटस लेखिदिनु भयो उहाँको।
हजुर, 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 हजुर। होइन, उहाँ दिदीले लेखेको होइन, उहाँको के भाइहरू हुनुहुन्छ, त्यो भाइहरूले लेखेको हो खासै। अनि यो कुरा अनुसार चाहिँ कसो भने बच्चाहरूको बारेमा मैले पनि भेट्न जाँदै गर्दै गर्दा उहाँले एउटा कुरा के भन्नुभएको थियो भने छोरी त नेपाली भाषा बोल्नुहुन्छ, ठिकै छ, तर छोरा चाहिँ के अरे जर्मनी भाषा बाहेक नेपाली भाषा बोल्न आउँदैन। तर छोरालाई गाह्रो भएको छ, उफ्रिरहेको छ, यताउता भइरहेको छ, बाउसँग कुरा गर्न पाएको छैन, मोबाइल दुइटै क्याप्चर गरिसकेको छ, त्यही
ए आशिका तामाङको दुइटै मोबाइल हिरासतमा क्याप्चरमा गरिसकेको छ होइन?
हिरासतमा क्याप्चरमा राखेको छ। त्यही कारणले गर्दा अहिले जुन बच्चालाई चाहिँ एउटा गाह्रो फिल चाहिँ भइरहेको छ। अर्को कुरो चाहिँ के हो भनेदेखि जुनैसुकै व्यक्तिको बच्चा भन्ने बित्तिकै जुन आमा बाउ भए जस्तो चाहिँ हुँदैन। बुवा विदेशमा, आमा फेरि यता थुनामा हुँदाखेरि बच्चाले जुन प्रकारले पाउनुपर्ने स्याहार सुसार हुन्छ त्यो कुरो चाहिँ आमा बाउले जति राम्रो दिन्छ त्यति चाहिँ हुन जस्तो चाहिँ कहीँ पनि लाग्दैन। त्यही कारणले गर्दा बच्चाहरूलाई अलिक गाह्रो चाहिँ परिरहेको छ जस्तो लाग्छ। दिदीलाई पनि धेरै बच्चाहरूको याद आउने, बच्चाहरूसँग के भयो कसो भयो होला भन्ने चाहिँ मनमा लागिरहेको हुनसक्छ। त्यो चाहिँ
अब आज छुट्छन् भन्ने कुराहरू पनि आइरहेछ, कतिसम्म जानकार हुनुहुन्छ यहाँ?
होइन, छुट्ने सम्भावना चाहिँ हामीलाई चाहिँ छिटो छुटोस् भन्ने काम नै गरिरहेका छौँ र छिटो छुट्छ कि भनेर सोचिरहेको छौँ। तर प्रहरी प्रशासनको जुन प्रतिवेदन उनीहरूले गर्ने कार्यहरू हेर्दाखेरि चाहिँ खै थाहा छैन। तर जुन बन्दी प्रत्यक्षीकरणको मुद्दा हालेको थियो त्यसबाट चाहिँ छिटो अनुसन्धान गरेर उहाँलाई रिहाई गर्नु भनेको आदेश चाहिँ छ। त्यही हिसाबले अझै छिटो छुट्नुहुन्छ भन्ने चाहिँ पुरा आशा चाहिँ हामीले गरिरहेको छौँ अहिले।
अस्ति आइतबार, यो गत आइतबार हिरासत के अरे अदालतमा झिकाउने भन्ने कुरा थियो, के भयो सर यो?
हजुर, झिकाएको थियो। उहाँ अदालतमा आउनुभयो र अदालतमा आइसके बहस पनि गरियो र बहस गरिसकेपछिको आदेश भनेको चाहिँ के अरे उहाँलाई पुलिस प्रशासनले यति अनुसन्धान गर्नुपर्ने कुराहरू छिटो गरेर चाहिँ तपाईँले उहाँलाई रिहा गरिदिनु भन्ने कुराहरू आदेश गरेको थियो।
अनुसन्धान भन्नाले कस्तो प्रकारको अनुसन्धान गर्नुपर्ने देखियो सर? उहाँ त त्यस्तो अपराधी हो उहाँ?
अपराधी होइन, तर अपराधी नभइसकेपछि पुलिस प्रशासनले अब समातेर राख्ने सकेपछि बोल्ने भाषा भनेको अनुसन्धान हो नि त। उहाँमाथि हामीले अनुसन्धान गर्नुपर्ने आवश्यक भएकोले पक्राउ पुर्जी गरियो भनेर पक्राउ पुर्जी जारी गरेको छ। त्यो आलफा चाहिँ उहाँलाई अब गर्ने भनेको अनुसन्धान जस्तै देखिन्छ। अनि अनुसन्धान भनेको कुरा गर्नुपर्ने केही पनि छैन, यो त त्यत्तिकै राख्ने हो, अनुसन्धान हुँदैछ भन्ने हो। जनताको के अरे आँखामा छारो हान्नु पर्यो, कानमा छारो हान्नै पर्यो। के गर्दैछ पुलिसले अहिलेसम्म त्यत्तिकै थुन्यो भन्ने भन्दाखेरि त भोलि जनता ओह्रेलो आउँछ। अनि अनुसन्धानको लागि उहाँलाई पक्रेको हो, अनुसन्धान हुँदैछ भनेपछि त जनता आउने भएन। त्यही हिसाबले चाहिँ अहिले आशिका तामाङलाई त्यत्तिकै हिरासतमा मानव अधिकार हनन गरेर राखिरहेको छ।
मानव अधिकार हनन त कसरी भन्न मिल्ला र प्रहरीको अनुसन्धानमा रहिरहेपछि त?
होइन, मिल्छ। कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्ने उसले कुनै एउटा कसुर गरेको हुनु पऱ्यो नि त, बिना कसुर होइन।
होइन, अभद्र व्यवहारमा पक्राउ पर्नु भयो नि त उहाँ त।
अभद्र व्यवहार भनेको के हो? अभद्र व्यवहारको परिभाषा के हो? त्यहाँ चाहिँ नराम्रो शब्द प्रयोग गरेको हुनुपर्छ। त्यो नियम कानुन अनुसार अभद्र व्यवहार छैन।
होइन, वर्दी लगाएको प्रहरी प्रशासनमाथि औँला ठडाएको कुराहरू पनि छ नि त।
होइन होइन होइन, वर्दी लगाएको प्रहरी होइन, वर्दी लगाएको प्रहरीलाई कसैले गाली गरेको छैन, कसैले ठुलो कुरो गरेको छैन। आन्दोलनको कुरो गर्यो भनेदेखि त्यहाँ ढुङ्गा प्रहार गरेको छैन, जुत्ता प्रहार गरेको तपाईँले देखेको छैन। कतिको टाउको फुट्यो, कतिको खुट्टो फुट्यो, कतिको ऊ भए देखेन, तर त्यो त्यस्तो कुरो भएको छैन नि त।
तर गलत त गलत हो नि त ती।
उहाँले गलत कहाँ छैन, उहाँले कुनै पनि कुरो गलत छैन। पुलिस प्रशासनबाट गलत नियतबाट गलतबाट दमन शोषण भएको थियो, त्यसको विरोधमा अलिकति उहाँ के अरे आवेगमा आएर ठुलो स्वर गर्नु परेको, तर उहाँले त्यसमा पनि नराम्रो वर्ड केही पनि यो तपाईँ गाली गलाउँछ प्लस तपाईँको अभद्र व्यवहार भनेको त मामा मुवा काका के के भन्छ नि त, त्यो नराम्रो वर्डहरू युज हुन्छ नि त। त्यो नराम्रो वर्ड युज हुनुपर्ने हो, मामु हुनुपर्ने। तर दिदीले कुनै पनि ठाउँमा कुनै पनि उसमा नराम्रो वर्ड युज गरेको छैन।
होइन, वर्दी लगाएको ड्रेसलाई, वर्दी लगाएको ड्रेसको पद हटाइएको कुरा छ जस्तो उहाँले सर नि।
वर्दी लाओस् कि नलाओस्, अपवित्र व्यवहार भनेको के हुन्छ न? होइन, तपाईँले एउटा कुरो भने अभद्र व्यवहार भनेको बित्तिकै तपाईँको नराम्रो वर्ड युज हुनु पऱ्यो नि त, तर नराम्रो युज त भएको छैन।
होइन, वर्दी लगाएको ड्रेस, वर्दीको ड्रेस लगाएको असहाय मान्छेलाई तपाईँ कसरी असहाय, तपाईँ त सही हो,
अनि प्रहरीले पनि गरेको छ नि त, होइन होइन तपाईँले कुरो होइन होइन त्यो भन्न पाइन्छ होइन, त्यो उसको कार्यशैलीबाट मूल्याङ्कन गर्ने पाउने अधिकार जनतालाई दिएको छ, त्यो त भन्न पाउने अधिकार छ।
तातो न छारो भन्नुभएको छ उहाँले। तातो न छारो भन्ने शब्द अलिकति अश्लील भएन र? होइन, त्यो जनताले त्यसरी त मन पराएका छन्।
त्यो वाक स्वतन्त्र, त्यो त वाक स्वतन्त्रताको कुराहरू हो। वाक स्वतन्त्रमा एउटा कुरो मौलिक हक अधिकारको कुराहरूमा वाक स्वतन्त्रको कुरामा के हुन्छ भनेदेखि तपाईँले चित्त नबुझेको कुरा तपाईँ यस्तो हो है भनेर भन्न त पाइन्छ, पाइन्छ, त्यो पाइँदैन भनेर लेखेर
होइन, आशिका तामाङलाई हामी पनि समर्थन गर्छौँ, उहाँले राम्रो काम गर्नु भएको छ र जनताले पनि गरिरहेका छन्, तर भाषा शैली सुधार्नु पर्यो भन्छन् के सर?
हो हो। तपाईँ एउटा कुरो नेपाल देशको दमन शोषण आन्दोलन गर्दाखेरि कुन मान्छेले चाहिँ भाषा हजुर गरिसोस् न भनेर कुन नारा लगाएको कहीँ देख्नु भएको छ तपाईँले? विश्वको इतिहासमा कुनै कुराको उजागर गरेर ऊ गर्दै गर्दाखेरि भनिसोस् न हजुर भनेर पुरा सानो स्वरले गरेको कहीँ सुन्नु भएको छ तपाईँले? कहीँ इतिहासमा छ?
त्यसबाट चाहिँ सुनेर हजुरलाई हुन्छ, हजुरले त्यो भन्नुभयो म गरिहाल्छु भने गरेको कहीँ देख्नु भएको छ? यो भनेको एउटा बौद्धिक आन्दोलन हो कि
के भनेको चाहिँ यो प्रहरी प्रशासनकै कमजोरी हो त?
प्रहरी प्रशासनको ठुलो कमजोरी छ नि, प्रहरी प्रशासनले ठुलो के दबाब दिइरहेको छ नि यो कुरा त। यो कुरा जनताले बुझिरहेकै छ त। प्रहरी प्रशासनले आफ्नो वर्दीको के अरे पुरा पावर लगाएर बसी राखिरहेको छ अहिले।
फेरि यसरी भन्दै गर्दाखेरि त आशिका तामाङमाथिको जुन छानबिन छ नि झन् गहिरो होला नि फेरि तपाईँहरूले यसरी बाहिर बसेर विरोध गर्न थाल्नुभयो भने।
होइन, हामीले एउटा आफ्नो मान्छेको वाक स्वतन्त्र हिसाबले उसले गरेको गल्तीले गल्ती भन्न पाइन्छ, किनभने उस के अरे एउटा सरकारवालाको एउटा सरोकारवालाको ठाउँमा बस्नुभएको छ, त्यो स्थानमा कारण देशको कानुन नियमलाई कार्यान्वयन गर्ने ठाउँमा बसेको छ। त्यो मान्छेको हामीले के हो सत्य तथ्य बाहिर भन्न पाउँदैन त? वाक स्वतन्त्रता छैन के? अब लोकतन्त्र गणतन्त्रमा चाहिँ बोल्न नपाउने भने कहीँ लेखिएको छ कि हामी चुप लगाएर बस्नुपर्ने भनेको छ कि प्रहरीले चाहिँ मान्छे मारे पनि मारेको छैन भनेर हजुरले राम्रो गर्नुभयो भन्नुपर्ने हो र? तपाईँको एउटा कुरो तपाईँ हेर्नु भने अस्ति चितवनको भद्रपुरमा साधारण के गर्ने नमान्छेलाई त्यहाँ लट्ठीको लट्ठी बसाएर बुटको बुट बसेर ज्यान मार्ने के अरे सम्म प्रयास गरेको देखियो।
त्यो त होइन पक्कै पनि। प्रयास गरियो।
त्यति मात्र होइन, यहाँ एउटा यही काठमाडौँतिर त्यो के अरे पनि एकजना केटीलाई जबरजस्ती लट्ठी लट्ठी बसारेको देखियो।
त्यो एमसिसी पास हुने कुराको घटनालाई लिएर त्यति बेला घटना भएको थियो।
होइन, जे जस्तो भए पनि जनताले आओस् उनीहरू त पुलिसले संयम त अप्नाउनु पर्यो नि त। एउटा कुरो पुलिसको नियममा पनि के छ भन्दाखेरि कुनै पनि व्यक्तिले नियन्त्रण लिन सक्ने क्षमता, नियन्त्रणमा लिइसकेपछि, नियन्त्रण लिने अवस्था भइसकेपछि त्यो मान्छेले पिट्न पाउँदैन क्या। जस्तो कि त्यो मान्छेले पनि गोली प्रहार गरेको हुनु पर्यो, लट्ठी प्रहार हुनु गरेको हुनु पर्यो। तर लट्ठी प्रहार पनि गरेको छ, गोली चलाएको पनि छैन, तर त्यो मान्छेलाई एउटा महिला मान्छेलाई एउटा के अरे निर्वाध कुरोपिट गर्नु, तँलाई चाहिँ भनेर बङ्गे बङ् दिनु, त्यो त होइन नि त, समात्ने हो। यदि गल्ती गरेको छ भने
होइन, सबै घटना त तपाईँले भन्नुभयो अपवादमा नराम्रा प्रहरी पक्षबाट पनि नराम्रा घटनाहरू हुन सक्छन्, तर आशिका तामाङको घटनामा चाहिँ
हुन सक्छ, भएको छ, सुन्न, भएको छ। कसरी भन्दा गङ्गबुमा एउटा घटना घट्यो।
तर आशिका तामाङको घटना पनि त्यस्तै गलत भयो भन्ने बात आधार त छैन नि त।
म एउटा कुरो भन्छु, गङ्गबुमा एउटा हाफ माइन्डमा मान्छे हिँड्ने मान्छेले कसरी के अरे जुत्ता प्रहार भएको तपाईँले देख्नु भएको होला। प्रहरीले बिना कसुर के मान्छेलाई उसलाई रिस उठेको भन्दैमा उसप्रति कुनै एउटा मनमा के अरे नराम्रो कुरा भएको हुनसक्छ, नराम्रो कुरा हुन्छ, त्यो रिस चाहिँ फेरि जनतामा पोख्न त पाइँदैन नि त। घरमा बुढीसँग झगडा परेर जनतालाई लट्ठी हान्न पाइन्छ र? त्यो नियम कानुन छ र? के अरे मद्यपान गरेर
होइन, प्रहरी प्रशासन छ र त हामीले सुरक्षित अनुभूति गरेका छौँ।
हो सुरक्षित होइन, होइन, सुरक्षित गर्ने कुरा त त्यो छैन, त्यो त उहाँहरूको दायित्व हो नि त, त्यो त दायित्व होइन, दायित्व हो नि त, त्यो त उहाँहरूले गर्नुपर्ने दायित्व।
यो त यताको नजरबाट पनि हेरौँ न सर, गलत मात्रै किन हेर्ने? प्रहरी प्रशासनको गलत नदेखाउँ न हामी यति बेला।
त्यो कुरामा त हामी सम्मान गरेर त सोध्न खोजेको नि त।
होइन, अपवादमा एक दुईजना घटना मैले यही भने यहाँलाई।
मैले सबैले भनेको होइन त, मैले सबैले भनेको छैन, फेरि प्रहरी प्रशासन सबैले भनेको छैन नि त कि नेत बिग्रेका व्यक्तिहरूले उ गरिरहेको छ नि त।
हो,
प्रहरी प्रशासनको एउटा कुरा हेऱ्यो भनेदेखि सुन्नुहोस् है, अब यो कुरा बोल्दाखेरि प्रहरी प्रशासनकै यो जुन उसमाथि वाला, तर केही व्यक्तिहरूको नेत हेऱ्यो भने त्यो त सफा देखिँदैन। यहाँ अहिले काठमाडौँको देखि नेपालभरिको हेऱ्यो भनेदेखि कुनै पनि होटल व्यवसाय चलाउन त प्रहरीले छापामारी उ गर्न सकिन्छ न, त्यहाँ अवैध धन्दा भइरहेको त त्यहाँ पुरा देखिन्छ। तपाईँ एउटा कुरा छैन, यो रत्नपारमा तपाईँ हिँड्नुभयो भने त्यहाँको पुरै प्रहरी प्रशासनको 2-3 के अरे मिटरकै उसमा चाहिँ त्यहाँ देहा व्यवहार भइरहेको, खुलम खुला देहा व्यवहार गर्न दिइरहेको छ। तपाईँ यता हेऱ्यो भनेदेखि तपाईँ यता के अरे बालाजीमा हेऱ्यो भनेदेखि बालाजी पनि देहा व्यवहार भएको देख्छु त म त पुरा धेरै छ।
त्यो त रिपोर्ट नगरेसम्म त मान्छेको व्यक्तिगत स्वतन्त्र भन्ने कुरा हुन्छ नि सर।
होइन होइन होइन, तर देहा व्यवहार गर्ने के अरे उस त अहिले नेपालको संविधान लेखेको छैन नि त।
होइन, मान्छेको व्यक्तिगत स्वतन्त्र भन्ने कुरा छ नि त।
रेड लाइन होइन, रेड लाइन एरिया त छोडेको छैन नि त, त्यो देहा व्यवहार गर्न त पाइँदैन नि त खास त। तर त्यस प्रहरी रोकेको छ। प्रहरीले के अरे
होइन, व्यक्तिगत स्वतन्त्र भन्ने कुरा हुन्न, यसमा लागु हुँदैन।
यसमा चाहिँ एउटा कुरा देशको नियम कानुन बेचेर कुनै पनि होटलले देहा व्यवहार गर्न दिन मिल्छ त?
व्यक्तिगत स्वतन्त्र भन्ने कुरा कानुन लागु हुँदैन।
नियम कानुन अनुसार त छैन, मिल्दैन नि त।
त्यो त होटलले होइन सर, व्यक्ति जान्छन् होला नि, त्यो व्यक्तिगत रूपमा होला नि त।
अनि व्यक्ति गए पनि तर त्यो त्यसमा सबै कुराहरू त पुलिस प्रशासनले नियन्त्रण गर्नुपर्छ पर्दैन, हेर्नुपर्छ पर्दैन भनौँ न। त्यो कुराहरू भइरहेछ नि त, देखिरहेको छ त, हामीले देखेको कुराहरू हो नि। तपाईँ हामी बालाजीमा धेरै होइन आधी घन्टा उभिएर बस्यो भने जाने हो भने सोध्ने मान्छे 10 जना आउँछ केटीहरू, हो कि न? त्यही त, त्यो त समाजलाई विकृति विसङ्गतिमा उ गराउनु त, यो मनाउने किन दिइरहेको त? त्यो पुलिसलाई के थाहा छैन त्यति कुरा त्यहाँ भइरहेछ भनेर? त्यो नियन्त्रण गर्नुपर्छ भनेर थाहा छैन?
होइन, हामी सर यति बेला आशिका तामाङको कुरा लिएर केन्द्रित हौँ। यति बेला हामी प्रहरी प्रशासनको विरोधतिर नलगाउँ, किनभने उहाँहरू हुनुहुन्छ र हामीले सुरक्षित अनुभूति गरेका छौँ यो देशमा बस्दै गर्दा।
हजुर,
अब आशिका तामाङलाई फेरि
तर मैले भन्न खोजेको चाहिँ समाजमा भएको विकृति विसङ्गतिलाई चाहिँ प्रहरी प्रशासनले नहेर्ने, प्रहरी प्रशासनका व्यक्तिहरूलाई नदेखिने, तर जसले असल कामहरू गरेको छ असल कुराहरू गरेको छ, जनतालाई सुशिक्षित गराउने कुराहरू छन्, देशमा सरसफाइ हुनुपर्छ, देशका जनताहरूले समृद्धिमा पुग्नुपर्छ, देश विकास हुनुपर्छ, जनताको जीवन परिवर्तन हुनुपर्छ, जनताले सुविधा पाउनुपर्छ, जनताले ठिक प्रकारले सुविधा पाउनुपर्छ, व्यापार व्यवसायमा ठग्न दिनु हुँदैन, जनताबाट अराजनीतिक रूपमा अनि के अरे कर उठाउनु हुँदैन भनेर हिसाबले बोल्दै गर्दाखेरि मान्छे चाहिँ थुन्नुपर्ने, समाजमा भएको विकृति विसङ्गति नदेख्ने भन्ने मेरो प्रश्न पनि त्यो हो क्या। अनि त्यो कुरा चाहिँ किन नदेख्यो भन्न खोजेको प्रहरी प्रशासनले। तर यो आशिका तामाङले राम्रो काम गरेको चाहिँ कसरी सहन नसकेको भन्न खोजेको कुरामा त्यति मात्र हो खास मेरो पनि।
अब यो आशिका तामाङलाई फेरि भक्तपुरबाट पनि पक्राउ पुर्जी जारी भएको, त्यहाँ पनि छानबिनको लागि लगेको भन्ने छ, के हो यो?
होइन, पक्राउ पुर्जी जारी भएको छैन, तर उहाँहरूले अनुसन्धानको रूपमा भनेर चाहिँ त्यहाँ लगिएको छ।
ए पक्राउ पुर्जी चाहिँ होइन? ए के घटनामा?
अब त्यो के अरे जुन साँगाको पुलको 20 रुपियाँको उसमा चाहिँ ऊ गएको थियो, तर त्यहाँ निवेदन केही पनि परेको छैन, के हो भनेर उनीहरूले चाहिँ त्यो गर्न खोजिरहेको छ, दिदीलाई फसाउन खोजिरहेको छ। कानुनी रूपमा कसरी हुन्छ दिदीलाई तल पारेर दिदीलाई तर्साउने फसाउने काम चाहिँ गरिरहेको छ।
ए भनेपछि त एयरपोर्टमा पनि त जुन कमिटीहरू होला तिनीहरूले पनि हाल्ला।
अनि त्यही त तिनीहरूले गर्छ त्यो
अब विभिन्न ठाउँमा पानीको रेट घटाउनु पर्यो भन्ने क्याफेहरूले हाल्ला।
हो। यो सबै झन्झालको मान्छेहरू सबै जो ठग गरिरहेको छ, जति पनि ऊ गरिरहेको छ, सबैलाई के गरेको छ, झन्झालको उसहरूलाई चाहिँ उनीहरूले एकीकृत गराएर दिदीलाई कसरी हुन्छ कानुनी रूपमा फसाउने, कानुनी रूपमा नराम्रो पार्ने काम चाहिँ गरिरहेको छ। यो नै उनीहरूको प्रक्रिया हो।
भक्तपुरमा पनि यस्तै भएको, साँखुवाको जुन प्रकारको पुलमा
होइन, साँगामा उहाँले चाहिँ देख्ने देशमा एउटा कुनै पुल तर्दाखेरि कसले पैसा तिर्नुपर्ने र भने पुल तर्दाखेरि कहीँ पैसा तिर्नुपर्छ? यो त मौलिक हक अधिकार होइन, मौलिक हक अधिकार।
होइन, त्यहाँ एउटा भनाइ यस्तो पनि रह्यो नि सर, होइन त्यो मान्छे नितान्त तर्नुपर्ने बाटो, त्यो आवश्यक नै भएर तर्नुपर्ने बाटो होइन त्यो भन्छन्।
अनि सुन्नु न, होइन तर्न होइन आवश्यक नै भनेर सुन्नु न, आवश्यक सुन्नु न तपाईँलाई होइन, त्यो आवश्यक नै नभए त्यहाँ पुल किन बनाउनु भयो?
त्यो बाटो चाहिँ त्यो पर्यटकको लागि बनाएको पुल हो भन्छन् के सर, त्यो त पर्यटकको लागि बनाएको भन्छन् नि त।
पर्यटकको लागि भने त पर्यटनको लागि मात्रै भनेर किन नलेखेको? त्यसो भए हरेक व्यक्ति त्यहाँ त ओहोर गरिरहेको छ नि त, पर्यटनको लागि भए त पर्यटनको लागि मात्रै त्यहाँ उ गराउनु पऱ्यो नि त। त्यहाँ त त्यहाँको स्थानीयलाई फेरि पैसा उठाउँदैन, त्यहाँ त भेदभाव छ त फेरि। स्थानीय भनेर त्यहाँको वरिपरिको मान्छेहरूले पैसा नउठाउने, तर बाहिरको मान्छे हो भने पैसा उठाउने, त्यो त भएन नि त।
होइन, बाहिरको मान्छे त त्यहाँ तर्नुपर्ने आवश्यक नै छैन नि, किनभने तलबाट बाटो छ,
सबै किन छैन? बाहिरबाटको मान्छे किन त त्यो मान्छे माथि त्यो त्यहाँ शिव मन्दिर दर्शन गर्न जानु परेन? त्यहाँ दर्शन गर्न जानु बाटो त त्यही त बनाइदिएको त।
बाटो त्यो हो, त्यही त, त्यो त पर्यटकीय स्थलले भयो नि त।
त्यहाँसम्म छिटो छरित्र पुगोस् भन्ने हिसाबले त त्यहाँ त उ गरेको हो नि त। कुनै पनि मन्दिरमा जानलाई त्यो बाटोमै पैसा उठाएर राख्नुपर्ने आवश्यक छ त। अनि त्यो बाटो अर्को वैकल्पिक बाटो हो भनेदेखि त त्यहाँ चाहिँ छिटो किन त्यो बाटो बनाइदिनु भयो? त्यो त एउटा कुरो के भन्दाखेरि आशिका तामाङ दिदीको भनाइ के हो भने नेपाल सरकारको बजेटले बनाएको छ, कुनै व्यक्तिले पैसा उठाएर बनायो भए त्यो पैसा उठाउनु पनि पाउँथ्यो होला, तर व्यक्तिगत त्यो के अरे पर्यटनको निम्ति त्यहाँबाट भ्यू हेर्नको निम्ति बनायो हो भनेदेखि त्यो व्यक्तिगत रूपमा हुन्थ्यो। तर गाउँपालिकाबाट बजेट छुराएर प्रदेश सरकार अथवा केन्द्रीय सरकारबाट बजेट छुराएर बनाएको छ, जनतालाई सेवा सुविधा होस् भनेर बनाएको छ। तर त्यसमा चाहिँ फेरि त्यहाँ चाहिँ पैसा के अरे उठाएर चाहिँ त्यहाँ अपमान गर्नु भनेको त्यो त कुरा त सरासर त्यो झुटो कुरा हो। र त्यहाँ फेरि सरकारको एउटा पैसा उठाउँदै गर्दाखेरि पनि त्यहाँ एउटा कुरो पारदर्शी रूपमा ब्याङ्कमा डिपोजिट गरिदिनु पर्ने अथवा त्यो सिस्टम त छ नि त। अहिले त क्युआर गरेपछि ब्याङ्कमा त जान्छ नि त डाइरेक्ट। त्यहाँ सरकारको निकाय त्यो जुन कर कार्यालयको निकायको सम्बन्धित निकायमा पुगेको भए ठिक हुने। त्यहाँ त एउटा क्लब जस्तो गाउँघरमा एउटा समूह बनाउने, त्यो समूहले उठाएर फेरि आफू कोप्लो खाने, त्यो भनेको त्यस्तो त हो नि।
ए त्यस्तो रहेछ।
त्यही भएर त विरोध गर्छ त। जस्तै एउटा तपाईँलाई म एउटा उदाहरण होइन, त्यहाँ मात्र होइन, तपाईँ सुन्नु न, पहिला चोबार जाँदाखेरि चोबारमा पैसा उठाउने थिएन।
होइन, उहाँलाई अब उहाँले गर्नुभएको त्यति बेला पनि धेरै जनताले नागरिकहरूले उहाँलाई समर्थन गरे, तर
अहिले त्यहाँ वन उपभोग समिति रे के समिति रे, त्यहाँ तपाईँको एउटा क्यामेरा बोक्यो भने 5000 तिर्नुपर्छ अहिले। तपाईँ त्यहाँ अब फोटो भिडियो खिच्यो भने चाहिँ 500 रुपियाँ दिनुपर्छ तपाईँले। त्यहाँ पिकनिक खायो भने 5000 दिनुपर्छ। तर त्यो त स्वतन्त्र रूपमा नेपाली भूमि हो नि त, सरकारको भूमि हो नि त। कुनै एउटा समूहले त्यहाँ कब्जा गरेर म पैसा असुलले खान पाउँछ र? त्यो पनि मैले भने नि त, सरकारको कर कार्यालयमा कर दिनुपर्ने भए छुट्टै हो, कर कार्यालयमा ठक्कै डिपोजिट हुने थियो, त्यहाँको समूहले खाने हो नि त फेरि। अनि त्यो समूहले त्यसरी खान मिल्छ र? त्यही कारणले गर्दा यो विकृति विसङ्गतिलाई हामीले तोड्नै पर्छ। अनि यो विसङ्गतिहरू तोड्दै पनि हामी दिनमा 10 ठाउँमा घुम्न जान के नेपालमा पैसै पैसा बोकेर हिँड्दा मान्छेहरू घुम्न जान्छ त? अब नेपालीहरू त फुर्सद भएपछि के कहाँ जाने भने घुम्न जाउँ भनेर जान्छ कि न, राम्रो ठाउँमा जाउँ भन्ने हुन्छ नि त। पैसा पनि हुँदैन के अब हाम्रो नेपाल देश नेपाली मान्छेले नेपाल भूमि चाहिँ टेक्न नपाउने हो नि त। अब पैसा हुनेले मात्र टेक्ने हो त, अब पैसा नहुनेले त घुम्न पाएन नि त, जानै पाएन नि त।
होइन, आशिका तामाङलाई यसरी गर्दा धेरै जनताले समर्थन गरेका छन् सर, तर उहाँलाई जसरी मैले फेरि पनि दोहोऱ्याएँ, अब जुन व्यक्तिसँग सम्बन्धित व्यक्तिलाई नभनेर कर्मचारीहरूसँग उहाँले कुरा गर्नु हुँदैन भनेर सचेत गराउनु खोजेको हुनसक्छ नागरिकहरूले, किनभने भाषा शैली अलिकति सुधार दिनु पर्यो हजुरले भनेर त्यो सचेत गराएको पनि हुनसक्छ।
हजुर, होइन, भाषा शैलीको सुन्नु, त्यो सबै बहाना हो कि सबै जो जो बाहिर सुधार्नु पर्छ। भाषा चाहिँ राम्रो मुखले भन्दै गर्दै कुन जस्तै म एउटा उसमा चाहिँ मलाई मेरो डिस्काउन्ट दिनुहोस् न अथवा मलाई यो असह्य भयो भनेर भन्दै गर्दा कि कुनै मान्छेले ल तपाईँले भन्नुभयो म गरिदिन्छु भने कसैले गर्छ त? ठुलो स्वर नगरेसम्म कान बुझेपछि कानहरूको त्यो काने गुजी निस्किँदैन क्या,
ए भनेपछि ठुलो स्वर भएपछि काने गुजीले छेडेर जाने भयो सुन्नको लागि।
उनीहरूको कान सुन्दैन। हो, सानो कुराले नभन्दा कि नसुनेपछि ठुलो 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 स्वर गर्नु पर्यो हो नि त। त्यो त बाध्यता हो, हाम्रो बाध्यता वस्तु कुरा गर्नु पर्यो नि त। त्यही कारणले गर्दा जुन आशिका दिदीले जे कुराहरू गर्नुभएको छ, राइट गर्नुभएको छ, उहाँ ठिक गर्नुभएको छ, यो कुरामा मेरो साथ सपोर्ट छ र उहाँप्रति गरेको जुन प्रतिशोध साटङले जुन थुनेको त्यसको चाहिँ घोर विरुद्ध भर्सना गर्छु कि म चाहिँ।
अन्तिममा अब हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
दर्शकलाई के भन्न चाहन्छु भने तपाईँहरूको एरियामा पनि यस्तो विकृति विसङ्गति हुनसक्छ। हो, आशिका तामाङ एक्लै छ, एक्लै कारणले गर्दा मानिसहरू थुन्यो भने अब आशिका तामाङ जस्तो हामी पनि जनचेतित भएर चाहिँ हामीले पनि त्यस्तो कुराहरूको विरोध आफ्नो ठाउँमा गर्नुपर्छ। किनभनेदेखि हामी यो देशको नागरिक हौँ, हामी स्वतन्त्र रूपमा हामीले बाँच्न पाउनुपर्छ, स्वतन्त्र रूपमा हामी जिउन पाउनुपर्छ। तर हाम्रो अधिकारले कुञ्चित गरेर कसैले मोज मस्ती गर्न दिनुहुन्न, कसैले त्यो हाम्रो अधिकारमाथि खेलपार गर्ने अधिकार काम हामीले गर्न दिनु हुँदैन। त्यही कारणले गर्दा हामी आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट सजग बनौँ र सजग नागरिक बनेर एउटा असल नागरिक बनेर चाहिँ खबरदारी चाहिँ हामीले गर्नु निकै आवश्यक छ। किनभने सार्वभौम साथीका अधिकार हामी नेपाल जनताले दिएको छ, हामीले नगरे कसले गर्ने? यदि हामीले नपोल्यो, हामीले गरेन भनेदेखि भोलि हाम्रो सन्तानले दुःख पाउँछ। यसै कारण अब हामीले ठाउँ ठाउँबाट हामीले आफ्नो एरियाबाट सक्ने ठाउँबाट चाहिँ यदि विकृति विसङ्गति छ भनेदेखि अन्य अत्याचार गरिरहेको छ भने यसको विरुद्धमा हामीले चाहिँ आवाज उठाउनुपर्छ र उठाउनु निमित्त हामी सबै एकजुट भएर हामी लागि परौँ र सबै युवाहरू एकजुट भएर लागि परौँ र आशिष तामाङको रिहाको लागि पनि हामी सबै जनताबाट आफ्नो तौरबाट सक्ने चाहिँ अनि आवाज बुलन्द गरौँ भनेर म सम्पूर्ण नेपाली जनता र युवावर्गहरूलाई म भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद समयको लागि सर।
हवस्, धन्यवाद।